स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ हामी फ्यामिलीहरू माझीकुना जाँदैछौँ। मसँग रमाइदिनु होला भिडियो हेरेर है त। हामी चाहिँ यहाँ बाबालाई उतैबाट पिकअप गर्ने हो। यहाँबाट दाइ, म, मेरो छोरी, हामी तिनजना चाहिँ अहिले बसमा जाने। केटाहरू स्कुटरमा आउँछ। अहिले तालचोकबाट ट्याक्सी लाने हामी। फेरि बाबालाई त्यहाँ कति टाइम लाग्छ थाहा छैन नि त, त्यही भएर यहाँबाट चाहिँ बसमा जाने भनेको। तालचोक झरिसक्यो हामी यहाँ। अब यहाँबाट ट्याक्सी लिने हो, ट्याक्सी भनेको चाहिँ हाम्रो फुपू आउँदै यहाँ। गाडी गुरुङ चिटिक्क परेर आएको त यार। कता हो नि त? हामी यहाँ भेट भयो। ट्याक्सी यहाँ हाउसिङ गएर आउँछ यहाँ। बाबा, हाम्रो ट्याक्सी आयो यहाँ। हेलो, धेरै पछि। ट्याक्सी गयो। यहाँ छ फुपू, यहाँ छ बाबा, यहाँ छ दाइ। म यहाँबाट यहाँ जाँदैछौँ। यहाँ तल हो ब्ल्याक एन्ड माइल्ड चाहिँ ब्ल्याक एन्ड माइल्ड यो क्रिसको माथि। फुपू हिँड्दैछ मामासँग। बाजेले उहाँ लिडिङ गर्दैछ। बाजेले उहाँ लिडिङ गर्दैछ अगाडि अगाडि। बिस्तारै हिँड्न बाबा, तपाईँको चप्पल चिप्लेर। ओहो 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 ओहो, बाजे अलिअलि हौ, अलि हिलो रहेछ क्या। यहाँ नि यस्तो बनाइदिएको। अस्तिको हावाहुरीले झन् कस्तो बनाइदिएको थियो त। स्वागतम। यता हो। यता जाने। बाबा नि कति टाठो भएर हिँड्ने है। कस्तो भयो? ठिकै छ? सुनेन, अलिक बिस्तारै बोलेको। तल हिँड्नु, तल। तल। मान्छेहरूको बस्ने कस्तो कस्तो ठाउँमा बसेको। लोकेसन यहाँ यस्तो छ। साउनीलाई हेर्नु त्यहाँ, साउनीलाई। के हो के मुछा झैँ के खोतालेछ त्यति साह्रो? हेलो दाइ, सन्चै? तर्साइदिनु पर्यो भनेको त। के गर्नु भयो? बस हालिदिने हो। यही हो यहाँको साउनी। ब्ल्याक एन्ड माइल्डको साउनी हेर्नु त यहाँ। किन फेर्नु पर्यो र? हँ?
बिहान यत्तिकै बोलेको थिएँ होइन?
अनि?
बिजोग देखाएको थियो, अहिले हेर नि ठ्याक्कै।
पोको। खोइ, हामी चाहिँ यता बसेको छौँ। अस्ति नैको हावाहुरीले खत्तम बनाइसके। कति छ हौ यहाँ फिस? रहेछ त है। पात सबै झरेर माछा त बापरे बिचरा। फिस पनि पाल्नु भइरहेछ। बस्ने ठाउँ यहाँ यस्तो छ, मस्तको छ है। तपाईँहरू नि आउनु होला यहाँ, मिठो बनाउनुहुन्छ दाइ र बहिनीले चाहिँ। हो, यहाँ बसेर खान पनि रमाइलो हुन्छ।
दुईजना छन् यहाँ, ठिक हुन्छ। यस्तो छ। यहाँ पनि ठिकै हुन्छ, त्यति गर्मी छैन होला नि। तल चाहिँ यस्तो लेक पिस गेस्ट हाउस, तलको छेउछेउमा चाहिँ यस्तो छ। आफ्नो आफ्नो एरिया, आफ्नो आफ्नो कम्पाउन्ड। लु, यहाँ आउनु पऱ्यो भने फोन नम्बर भनिदिनुहोस् त एकचोटि, साउनी दिदी।
9806737371। अनि यहाँ चाहिँ हाम्रो दिदीलाई स्पेसल गिफ्ट पनि छ है।
ल। ओ हो र? ओ my God, ल।
यो चाहिँ ठुलो साइजको, यो चाहिँ अलिकति सानो साइजको।
मिडियम। मिडियम टाइपको।
तर यसमा चाहिँ दुईटा प्याक गरेको क्या।
लु, कसैलाई चाहिँ माछा खान छ भने यहाँ आउनु होला ब्ल्याक एन्ड माइल्डमा। पैसा त फुङ्गी फुबिला आफू मिपिल पतिमा हौ। लु, थायो मियो चर्ता खो तागा ताचा खो कहीँ अर्डर ल्याएर खलखम।
जेलैमा पूर्व मेची पश्चिम काली, यो घटना सिद्धियो यसपालि। पूर्व मेची पश्चिम काली, यो घटना सिद्धियो यसपालि। ए धोइबार सन्जरबार धोबी लुगा धुन्, हाम्रो दिदी घरमा पनि सधैँभरि राम्रो हुँदै जाउन्। हे हजुरको शुभ दिन सधैँभरि रहन्, दिदी साको सिर्का सिन्दुर जुगैभरि रहन्, हाम्रो मैया पनि सिर्का सिन्दुर जुगैभरि रहन्, हाम्रो बाबु उन्नति र प्रगति नै बन्दै अनि जाउन्, रोग बेदर हजुरको हरण हुँदै जाउन्, हाम्रो सानो भान्जी धेरै पढी डाक्टर पनि बन्दै अनि जाउन्। पोखरा र काठमाडौँमा अर्को आँखा खुसी छ। ए अब त फेरि हाम्रो मैया हाम्रो दिदी हाम्रो फेरि यसै गरी बाबुलाई भेट्दाखेरि खुसी पनि हुने। ए तनी हजुर के को तनी मादलुकै तनी हाम्रो बहिनी मैया हाम्रो फेरि भान्जीबाट बिदा पनि झऱ्यो, हाम्रो बाबुले पनि यता अनुसार पऱ्यो सधैँ पनि भन्ने होइन, कहिले काहीँ त भन्छ जिन्दगीमा सधैँभरि राम्रो हुँदै जाउँ, मनले आँटे ताकेको कुरा सबै पनि भरिपूर्ण भउन्।
एउटै हो नि।
पोखरा र काठमाडौँमा दुई चारवटा बिल्डिङ टाउको नि नदुखाउन्।
हेर्दा डुल्दा टाउको बिना दुःख।
खतरै गाउँदो रहेछ दाइले। एउटा मिठो गाउनु त दाइ लास्ट।
हे बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी। बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी। हे जुन देखुन घर छोड्ने नि त्यही दिन देखुन छु म त अनि दो फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी। बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी। बामारी बामारी, म भोलि गइहाल्छु बसेर।
मोल्ने बित्तिकै अनि हालिहाल्यो।
अब त्यसले के असर गर्दैन?
गर्दैन। अनि त्यो दुई तिनचोटि धुनुपर्छ नि, त्यही भएर अहिले पछाडि धोएको नि त।
ए, अनि त्यो उसिन्ने हो खास?
अँ, नपाकेसम्म
अनि त्यो छुट्टै यसै खाने कि तरकारीहरू बनाएर खाने?
यसै खाने हो। पिस बनाएर खानु मिठो हुन्छ त्यो।
पानीमा भिजाएर। त्योसँग खाने के बिरे नुनको झोलसँग खाने कि कस्तो? यतिकै? आज चाहिँ मासु अलिकति गर्छु। नौलो नौलो बाबु भित्रै किचनमा जानु सजिलो हुन्छ। हजुर हजुर, किचनमा धोने हुन्छ।
लु, खानासाना खायो बहिनीको यहाँ बहिनीको रेस्टुरेन्टमा।
माझीकुना आउँदा सम्झिनु ब्ल्याक एन्ड माइल्ड रेस्टुरेन्टलाई, सङ्गीता गुरुङलाई माया गर्नु।
अरूभन्दा एकदम भिन्नै टेस्ट छ, मिठो टेस्ट छ।
होइन, अलिकति माया छ, आउनु होला।
सबैजना आउनु होला है, आउनु होला सबैजना।
तर दिदीको नाम लिएर आयो भने चाहिँ कति पर्सेन्ट डिस्काउन्ट गर्छ?
म डिस्काउन्ट दिन्छु नि।
म डिस्काउन्ट दिन्छु।
ल, सुन्नुभयो नि सबैजनाले के? ब्ल्याक एन्ड माइल्ड यहाँ लास्टमा छ के। यहाँ लोकेसन चाहिँ बोटै छैन हौ, बहिनीले बोटै राखेको छैन।
आइसकेको छ।
जाउँ। हामी चाहिँ बोटमा जाने हो अब, बोटिङ गर्दै।
बाबालाई घाम हुन्छ क्या?
होइन।
हेरेर भनेको। यताबाट फुपू।
यता अझै चाहिँ त्यहाँ आरू चोर्ने भनेर मक्खै छ। मेरो छोरीले चाहिँ तानेको तानेछ। जाम भन्नु पुजीलाई, जाम भन्नु पुजीलाई। अँ, आऊ ल, ऊ गयो मामाहरू। अँ ल छिटो आऊ, मामाहरू गयो। ल हिँड ल, ऊ मामाहरू पछि पछि हिँड। ऊ ल। अँ, मामामा आयो के भन्न। मामा भन्न। मामाहरू गएको त मामामा आयो के रे। आ बुढी हेर न एउटा आरू चोर, आरू चोर। खाइदिएछ।
खाइदियो सबै।
ल, हामी चाहिँ अब बोट चढ्ने, यहाँबाट बोटमा जाने।
गीत गाउँदै लानु है।
अङ्कलले लाने हो। यो क्रिस रेस्टुरेन्टको ठ्याक्क माथि ऊ त्यो घरबाट सिधै जाने है त लोकेसन। यहाँ सङ्गीता बहिनीले डिस्काउन्ट दिनुहुन्छ रे मेरो नाम लिएर आयो भने। गएँ ल, By, thank you, by.
bye bye.
ल राम्रोसँग जाऊ है। भात छैन मास्क। बाई बुकु।
दिदी, दाइलाई अर्को चिकन आउने भनेको।
ओके बाई, thank you. धेरै मिठो लाग्यो माछा, इम्प्रुभ हुँदै गयो। दिन्छ।
दिए दिए।
पोक्स पोक्स बाई। हिँडाउँदै लैजा, नबोक। ल ल, ओके बाई। छाता ओढ्नु। ल, आज कति पछि बोटिङ आयो?
धेरै धेरै इन्जोय गरे त बाहिर।
कहिले ननिस्केको आज निस्क्यो भन्नु। बोटमा अब कति लाग्छ यहाँबाट? 2:30 भयो। अब कति बजी पुग्छ है छेउमा?
के नानी?
हाम्रो दाइले नै चलाउँदैछ।
घर बनायो।
खोइ तपाईँको उसले त पानी फालेन त।
फाल्दैछ नि। ठिक छ त नि। हो त नि।
ए, एकचोटि हामीले फेवातालमा बोट लगेको बा, बुढो भएको, हजुर बुढो भएको लयो है, चलाउँदै गयो गयो गयो, बिचमा पुगेर उहाँ फर्काउनै नआएर हँसाएर।
हो र?
अँ।
फर्काउनलाई पनि ट्रिक चाहिने रहेछ।
यहाँ बेगनास लेक रिसोर्ट हो के यो चाहिँ। यहाँ चाहिँ सनबाथ लिँदैछ, मस्त स्विमिङ हान्यो अनि त्यहाँ अन्त घाम ताप्यो है, हेर्दा हेर्दै सबै छोड्यो।
त्यहाँतिर त के हो गाईहरू।
कहाँ हो र बसोबास?
यही हो दाइ, तर यतातिर आइन्न नि त।
काम परे पोखरातिर गइन्छ।
हजुर, यो अलि अपाइ नै पर्छ।
यतातिर त खासै घुम्ने भनेर आयो भने मात्रै, नत्र त कामै पर्दैन।
घुम्न आयो भने त छेउछेउमा घुमेर जान्छ। बोट चढ्दैन।
चढ्दैन।
आज पो बेला मौकाले सबै जुरायो। उ त्यहाँ हेर्न, निलो ब्लू कलरको चरा गयो भाइ।
हो?
अँ, ब्लू कलरको चरा। अस्ति हामी बिहान हिँड्न जाने बेला नि त्यस्तो ब्लू कलरको चरा आएको थियो।
हाम्रो बारीमा नि आउँछ है त्यस्तो त।
हो र?
अँ, कस्तो नौलो नौलो चरा आउँछ।
हो?
अँ। त्यहाँ नि हिँड्ने बाटो बनाएर रहेछ क्या हो त्यहाँ।
बनाएर। कस्तो मस्त आवाज आयो है, सब किराहरू झ्याउँ झ्याउँ गरेर।
त्यहाँ एउटा मान्छे उभिरहेको छ। त्यहाँ क्या?
ए।
हिँड्ने रहेछ नि, त्यत्रो बाटै बनाएको।
फिसिङ गर्यो होला यिनीहरू त। ऊ त्यहाँ।
घरै रहेछ क्या है दाइ?
अँ, त्यो घर रहेछ नि त्यहाँ, सानसानो रहेछ घर त अब। यहीँ अब वनको छेउछाउमा पर्दा पानी आउँदा यसो बस्ने ओत बनाएको हो कि।
के हो? बासै त्यहीँ बसिरहेको जस्तो हेर्नु नि, बाटो पनि कस्तो गोरेटै बनाइदिएको।
बस्यो होला नि। हो, सुट चल्दैछ नि। सुट चल्दैछ, सुट। फोटो सुट होला मेबी। कोही खिच्ने मान्छे चाहियो, कोही पोज दिने मान्छे चाहियो, कोही हेर्ने मान्छे चाहियो। त्यहाँ भन्दैछ नि त। लोकल प्रोडक्सनहरू होला नि। के पछि छेते मैले थोबा हो यी।
यी जो तासी र दाइ। यी लहर लहर त हो। ताइ युन्दी कति रात भोलि चौके डाँडा तै त।
मस्त भयो।
ल, जानु, छिटो जानु।
क्याउठासी, क्याउठासी होइन त, त्यही हुन्थ्यो।
30, 32, 34 छ के? ए।
सानो हरि पोहे त।
फोन त लार्कल ल त सार्कल।
के भएर पर यहाँ बन्यो वा?
अँ, यहाँ नि ट्रेकिङ आयो भने त ठिक होला जस्तो छ त।
अनि होला नि, ट्रेकिङ हिँड्ने बाटो।
यो
है दाइ?
हजुर।
पैदलै हिँड्ने बाटो छ होला नि यो भित्र भित्र।
छ, छ।
त्योहरू त यो खनेको भाग भनेको के?
उता, उता मस्त फिसिङ गर्दैछ हो। फिसिङ गर्ने यहीँ छ, डुल्ने यहीँ छ।
कोही सुटिङ गरेछ।
कोही सुटिङ गरेछ। हामी चाहिँ खाएर हिँडेको है। ऊ त्यहाँ पानी पऱ्यो नि, हावाहुरी चल्यो नि, त्यहाँ उस पनि टहरा पनि बनाइदियो रहेछ।
बनाएर रहेछ क्या?
अँ। ऊ माथिबाट हिँडेर आउने पैदल बाटो रहेछ नि त ऊ, कस्तो राम्रो।
वहीँबाट आउन छिचल्न मिल्दैन। त्यो रिसोर्टबाट अलि छैन बाटो।
ए। यो पानी खाएर बोतल किन फाल्यो होला यसरी?
यो
ए, म त फेरि पानी खाएर बोतल खाएको भनेको। अँ, त्यो जाल थापेको ठाउँमा फाले।
त्यो जाल भन्दै उता
त्यहीँ फालेछ कि।
जाल घुम्न जानेहरू फर्किनेहरू कता हो?
हुन्छ, बेगनास लेकको बोट। यहाँ छ बरा मन्दिर।
कहाँ हो?
यहाँ न्यू बिल्डिङ बन्दैछ नि, यो रेस्टुरेन्ट के हो।
त्यो 49 रेडी पारे हा। त्यो 49 आएर।
फिसिङ गर्नेहरूको पारा यहाँ।
टाढाबाट घुम्न आएका पनि अब एकछिन आधी घन्टा टाइम भएपछि आउँछ नि फोटो खिच्छ।
हामीहरूको उहाँ यहाँ पछाडिबाट हो। त्यही हो। यहाँ हिँड्ने बाटोमा त पुरा रेलिङ हालेछ नि त यहाँ यसरी। यहाँ पनि मान्छे के जगिङ हिँड्न थाल्यो भने यो नि भाइरल नै हुन्छ। उताबाट हिँड्दै आउँदै यहाँ शीतला मार्दै फोटो खिच्दै फर्किँदै तालको
ती 41 गएनन्?
सुनेन।
41 कि गएनन्? 41 कि?
आफ्नै पारामा होइसिन्छ। हामी आयो छेउ छेउ किन यो अलि माथि चालिदिँदा घडी हेरौँ। भयो, हुन्छ। 45 मिनट लाग्यो क्या। साढे साढे भयो त्यो उताबाट। अङ्कलले छिट्टै ल्याउनु भयो।
भयो 45?
कति बजेर नानी?
45 भयो। 2 3 3:15, 2:30मा हिँडेको थियो नि त हामी।
2:45। 3:15। भनेपछि त कति टाइम लागेको थिएन है? 45 मिनट।
45 मिनट।
अब बाबुले नै अलिअलि चलाए त्यो भएर हो। अनि मलाई नि घाम भयो, छिटै जान पाए हुन्थ्यो जस्तो मलाई नि।
जर भिड हुँदै आयो कि यहाँ पछाडि केटाकेटीहरूको छुट्टी भएको। My God, हामीलाई 45 मिनटमा ल्याउनु भयो अङ्कलले यहाँसम्म। घाम पनि भएको। हिँड्दै जाने अरे कि।
कुमारी, ए कुमारी, 41।
यस्तो छ केटाकेटीको छुट्टी भएको।
छाता एउटा निकै पसिनै आएको
अब नचलाउनु है।
बाँदरले हो क्या? ओइ ओइ ओइ, केले हो?
केले हो केले?
भाँचिएको थियो होला, झऱ्यो आएको।
धन्दै मान्छे थिएन र नि।
अँ, कसरी झरेको दुई रुपियाँ ल टाँगेपछि भित्र त्यो दादा त्यो ता सो सिँदुर क्या पानी के हो नि?
छि, नचलाउनु फोहोरी।
पर्खिने एकछिन।
यस्तो छ केटाकेटीहरूको छुट्टी, कोही टिकटक, कोही ड्राई पिकनिक।
बाबाको ज्याकेट खै त?
यहाँ पारा पाराको छन् साथीभाइ घुमघाम। भिडभाड हेर्नु, भिडभाड यहाँ भिडभाड खत्रै छ। अनि माछा खाएर के क्या हो? थाक्नुभयो क्या?
भोक लाग्यो?
लागेन। यहाँ टुनटुन छ। अनि बा अब त खा, 1000 रुपियाँ दिन्छु भने नि खान्न म त। आजको क्राउडेड।
अलि ठुलो आगो है, ठुलो छोडेछ। आएपछि बस जति भने नि पाउँछ साथी हो। अब बसमा जाने हो बुद्ध चोकसम्म। ल साथी हो, आजलाई भिडियो यति नै। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। सबैले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई। Thank you.